आज 12 गतेदेखि पुनः फेरि सुचारू भइसकेको छ, किनभने तपाईँले यहाँ देख्न सक्नुहुन्छ
विकास गरौँ भनेर चाहिँ हामी परिवारै लागेको छौँ। हामी चाहिँ हजुर,
परिवारै लाग्नु भएको छ भनेपछि तपाईँहरूलाई यो कुनै स्वार्थ छैन भने चाहिँ स्वार्थ चाहिँ तपाईँले मन पराउनु भयो कि दाइले मन पराउनु भयो?
स्वार्थ त छैन हामीलाई।
पहिला प्रस्ताव कसले राख्यो,
मैले पराएको मैले राखेको।
के भन्नुभयो तपाईँले? पहिला दाइको लागि एउटा गीत गाइदिनुहोस्, यो गीत
सलल खोली श्रीमानसँगै आयौँ है जोडी।
ओहो, ल हेर्नुहोस् है साथीहरू, ल यो फिक्स नै यो संरचना बन्न थाल्यो अब चाहिँ।
यो अब फिक्स हो तपाईँको। यो बाटो यहाँबाट सुरु हुँदै हुँदै थपिँदै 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 जान्छ, बाटोको आफ्नै रफ्तार हुन्छ, अनि अरू बिचमा बन्ने संरचना आफ्नै रफ्तार हुन्छ कि तपाईँको।
हजुर,
त्यसो भए हजुर, पेरिमिटर पनि बन्दै गर्छ, अरू पनि अब बन्नु सुरु हुन्छ।
सुरुमा चाहिँ यो पेरिमिटर बन्छ, तर पनि बन्दै गर्छ होइन।
अब तपाईँको रेस्टरुमहरू, चौतारीहरू होइन, त्यो
ल हेर्नुहोस् त, पैसै पैसा पैसा होइन, दिदीले त झोलैभरि बोक्नु भएको छ पैसा। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश स्याम्पू। अहिले भने चाहिँ म ठ्याक्कै आइपुगेको छु, ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु। आज 12 गतेदेखि पुनः फेरि सुचारू भइसकेको छ, किनभने तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्स्ट्रक्सन पनि सुरु भइसकेको छ है। यति बेला यहाँ चाहिँ बालुवा, मसला, सिमेन्ट चाहिँ नि मुछेर चाहिँ नि यो संरचना नै निर्माण गर्ने काम यति बेला अगाडि बढिसकेको छ, नत्र भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल ल साथीहरू हेर्नुहोस् त, ल ओहो ओ ल ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ संरचना नै सुरु भइसकेको छ यो। तर यो संरचना कुन शीर्षकको लागि भइरहेको छ भन्ने विषयमा चाहिँ केही क्षणमा तपाईँहरूलाई म जानकारी दिने नै छु। ल मलाई लाग्छ यो बाटो हो जस्तो लाग्छ। ल अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भने ब्लक आइसकेको छ। यो यहाँको संरचनाको निमित्त चाहिँ नि ब्लक आइसकेको छ।
त्यो माथि चाहिँ ठक्क अडिनु पऱ्यो क्या।
ल साथीहरू यति बेला यहाँ
अब यसलाई अडाउनु पर्छ कि त्यो माथि ढुङ्गा माथि, त्यसलाई टुप्पोलाई, टुप्पोलाई ढुङ्गा माथि राख्नुहोस् त।
होइन के चिज आयो, यस्तो गजबको चिज आएछ त। ओहो
ए हो, अलिकति तेर्सो गर्नु नि त त्यसो भए।
गजबको चिज आएछ। ल साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
त्यतिखेर ढाँटी लाउनु पर्ने। अडिएको छ अहिले।
ल साथीहरू यति बेला हामी यो ज्येष्ठ नागरिक पार्कमा छौँ होइन। अहिले भनेपछि यहाँ अगाडिपट्टि हामी देख्दैछौँ बोरा बोकेर, बोरामा चाहिँ नि यति बेला यो
अर्को भनेको चाहिँ देशको खाऊ देशको लाउँ, देशको उत्पादन हुनु पर्यो कि बेसार होला, साबुन होला या ग्रिन टी होला, सानो कुरा होला, तर त्यसको असर हुन्छ नि एकदमै ठुलो हुन्छ कि है। हामीले सानो एउटा कुरा मात्रै नेपालमा हेर्नुहुन्छ भने बेसार मात्रै कतिको आयात भइरहेछ कि होइन, सानो सानो कुरा त हो नि होइन। लसुन प्याजहरू कतिको आयात भइरहेछ, खानेकुरा कतिको आयात भइरहेछ। खानेकुरा र लाउने कुरा आफ्नो खानु पर्यो र हप्ताको एक दिन श्रमदान गऱ्यो भने यो देशको 50% समस्या आफै समाधान हुन्छन् कि। अरू कुरा बिस्तारै हुन्छ, फेरि गफ धेरै गरेर भएन होइन,
धरानमा आएपछि त गफ भन्दा पनि काम चाहिँ बढी भयो भनेर भन्नुहुन्छ यहाँ मेरो साहबले, सम्झिहाल्नु भएछ उहाँले।
काम बढी गर्नु पऱ्यो होइन। धरानमा आएर नि गफै हान्यो भने के काम।
डाक्टर निकोलस भूषाल यति बेला
ल ल ल अब यसरी पो ल।
यो ज्येष्ठ नागरिक पार्क निर्माणी अवस्थामा भएको पार्कमा आउनु भएको छ भने ल साथीहरू, डाक्टर साहब अनि तपाईँले यो बेलचा चलाउन पनि आउने रहेछ होइन?
ज्येष्ठ नागरिक पार्क हामी बनाउँदैछौँ। हजुर होइन, म खेतीपाती गर्न गरौँ गर्न हामी सबै काम आएर गरेकै मान्छे हो नि।
ए हो, यो नौलो नयाँ चाहिँ होइन रहेछ उसो भए।
हाम्रो पुस्ता अल्छी हो के,
हाम्रो पुस्ता चाहिँ हो।
हाम्रो पुस्ता अल्छी हो कि। हजुरबाले पनि श्रमदान गर्थे, पुरानै संस्कृति हो, खेतीपाती गर्थे, यो देशमा पुगेको थियो होइन, बाघको पालासम्म पुगेको थियो।
हजुर हजुर,
हाम्रो पालामा आएर यो मुढीमा केही भएन भनेर गाउँ छोडेर सहर, सहर छोडेर विदेश गएर चाहिँ देश बिग्रेको।
कसले सिकायो यस्तो चाहिँ यो डाक्टर साहब खास चाहिँ?
यो विदेशी शिक्षा आयो क्या हाम्रोमा 28 सालमा होइन।
हजुर हजुर
हाम्रो आफ्नो सबै कुरा मासेर नेपाल गरिब छ गरिब छ भने यतिचोटि पढायो कि यो देश धनी होला कहिले सोच्नै सकेनन् के।
हजुर हजुर
बेरोजगार छ बेरोजगार छ यतिचोटि स्कुलमा लेखियो कि यो देशमा कहिले रोजगार होला सकिएन के।
हजुर।
र मिडियाहरूले पनि जहिले पनि ए बनेन, खत्तम भयो, खत्तम भयो, बिग्रियो, ध्वस्त भइसक्यो, सबै त्यस्तो मात्रै बढी भयो के।
तर विदेशी शिक्षा आउन त आए, तर यसलाई रोक्न त सक्थ्यो नि त हाम्रो राज्य सत्ताले अथवा सरकारले होइन, हाम्रा निकायहरूले।
यिनी हाम्रा निकाय सबै पहिलाका त विदेशबाट चलेका, सबै उनीहरूकै खाएका, नेपालको भन्दा उतैको तलब धेरै खाने, त्यो भएर चाहिँ हो के।
हजुर। त्यो कारणले पनि त रोक्न सकिएन।
त्यो कारणले होइन, अब चाहिँ हाम्रो बेला आएको छ, अब चाहिँ नेपाली नेपाली बन्ने बेला आएको छ कि खास होइन।
अब आएको हो। हजुर हजुर।
अनि कोही यहाँ काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही एमाले छन्, यहाँ नेपाली नै छैनन् कि खास होइन।
हो हो, कार्यकर्ता छन्,
अनि सबै कार्यकर्ता मात्र छन् के होइन, कोही के छन्, कोही के नागरिकै छैन, नेपाली नै छैनन् कि अब होइन।
नागरिक भएको छैन नि यहाँ। हजुर हजुर
अब
अब डाक्टर साहब, यो नेपालको शिक्षालाई आमूल परिवर्तनको लागि चाहिँ के गर्नु?
बच्चा बच्चीहरूलाई यहाँ ल्याउनु पर्यो, स्कुलको बच्चा बच्चीहरूलाई चाहिँ एटलिस्ट ढुङ्गा बोकेर नि ज्यान पाल्न सक्ने बनाउनु पर्यो कि होइन। खेतीपातीमा लग्नु पर्यो, 5 कक्षामा त ज्यान पाल्ने गराउनु पर्यो, जसमा परिवार पाल्ने गराउनु पर्यो कि, चिया पकाउन सिकाउनु पर्यो होइन, उ गर्न सिकाउनु पर्यो, घडी बनाउन सिकाउनु पर्यो, मोबाइल बनाउन सिकाउनु पर्यो होइन, एउटा गुडिया बनाउन सिकाउनु पर्यो, बिजुली वायरिङ गर्न सिकाउनु पर्यो होइन, यो अब अलिकति चेकअप प्रेसर चेक गर्न सिकाउनु पर्यो, कसरी योगदान गर्ने त्यो सिकाउनु पर्यो।
हजुर।
अब यहाँ यसरी चाहिँ देश बन्छ कि, नाच्दै गाउँदै रमाउँदै देश बनाउँदै भन्ने हाम्रो होइन श्रम संस्कृति छ।
यो घोकान्ते र पठन्ते शिक्षाले काम दिएन।
अब के भन्दा म जहिले पनि फर्स्ट हुन्थेँ होइन स्कुलदेखि अहिलेसम्म, डक्टर पनि भइयो। अन्तिममा आएपछि के भन्छ भने अमेरिका छ दासी बन नोकर बन, उनीहरूको चाकरी गरेर के, इन्जिनियर बन्यो त्यस्तै, वकिल बन्यो त्यस्तै, जे पढे पनि उसका नोकरी दास हुनुपर्ने रे के। संसारको मालिक हामी, किरातेश्वर महादेवले अर्जुनलाई पशुपत अस्त्र दिएको यहीँ होइन, बराहले अवतार लिएर सबै विश्व ब्रह्माण्ड चलाएको यहीँबाट। संसारसम्म पहिलो सभ्यता हाम्रो, संसारसम्म वीर हामी, पहिलो किताब लेखेको हामी, ज्ञान पहिला यहाँबाट सुरुवात भएको। तर हामी चाहिँ यो विदेशी यो पश्चिमाको दासी भइयो कि खास है। उनीहरूले हामीलाई लडायो कि कहिले जातका नाममा, कहिले वर्गका नाममा। अहिले भर्खरै हेर्नु न, हर्क साम्पाङ दाई आउँदै गर्दाखेरि चाहिँ यहाँ अनेक थरी कुराहरू गर्छन् कि दाइले गरेको काम कति महान छ, के के गर्नुभएको छ, के के छ नि त, तर अनेक अनेक कुराले लडाउन खोज्छन् कि अब हामी हामीलाई लडाउने, तँलाई र मलाई भन्ने, यो र त्यो भन्ने, यो सबै कुराहरू। त्यही भएर चाहिँ हामी एकजुट हुनु पर्यो, नेपाली कर्म गर्नु पर्यो कि मिहिनेत गर्नु पर्यो।
यो चाहिँ कसले भनिरहेका छन्, कसले लडाइरहेका छन् यो बिच? विदेशी नै हुन् कि अथवा
अब हामी अब विदेशीको योजना हामी चाहिँ गोटी बने हामी के नेपालीहरू है।
हामी गोटी बनाएका छौँ? ओहो, लडाइयो।
हामीहरूलाई कहिले जातका नाममा लडाइयो, कहिले वर्गका नाममा लडाइयो, त्यसपछि पार्टीका नाममा लडाइयो, अहिले फेरि व्यक्तिहरूका नाममा लडाइँदैछ के अनेक तरिकाले। देश बनाउनु छ भने तिनवटा मुख्य कुरा हो, एउटा श्रमदान, नेपाल बनाउने भने अत्यावश्यक छ, चाहिन्छ नै, यो बिना देश बन्दैन। अर्को चाहिँ मेड इन नेपाल, आत्मनिर्भर नेपाल होइन। विदेशबाट 15-16 खरब आउँछ पैसा, अनि 15-16 खरब फेरि विदेश जान्छ के। नेपालको आयात 15 खरबको छ, नेपालको निर्यात 1 खरबको पनि छैन, सबै पैसा उता गयो नि त होइन। हामीले खानेकुरा लाउने कुरा सबै बाहिरबाट आएको छ कि। यो चाहिँ हामीले खानेकुरा नेपालमा नआउने होइन नि त, लाउने कुरा नआउने होइन नि त।
ओहो, यही उत्पादन गर्न सकिन्छ।
देश बनाउन के चाहिन्छ रे? माटो ढुङ्गा, मान्छेले भन्छ कि पैसा रुखमा फल्छ, फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, यो रुखमा नि पैसा फल्छ होइन।
सबै पैसै पैसा हो नि यिनीहरू त।
सबै पैसा, पैसा पातमा फल्छ, फल्छ, पातमा नि पैसा फल्छ, पैसा माटोमा छ, ढुङ्गामा छ। एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने, एउटा पहाडलाई मात्रै तपाईँले खरबौँ पर्छ क्या त्यो कुराहरू होइन। अहिले भर्खरै हामीले कोसीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि। नेपाल ल्यान्डलक कन्ट्री होइन कि, माइन्ड लक कन्ट्री हो। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर है, कालो चस्मा लगाएको छ, हामीले सबै अन्धकार देख्छौँ कि। यस्तो स्वर्ग जस्तो देश छ, यस्तो भगवान् जस्ता जनता छन् है, सबै कुरा राम्रो छ होइन। नेतृत्व नभएर एकजुट हुन नसकेर अब चाहिँ हामी नेतृत्व आइसक्नु भएको छ, हामी सबै छौँ है।
हजुर।
अब जनता मिल्नु पऱ्यो, एकजुट हुनु पऱ्यो, देश चाहिँ बन्छ। 5 वर्षमा हरेक नेपालीलाई करोडपति पनि बनाउन सकिन्छ, शिक्षा स्वास्थ्य सबै फ्री गर्न सकिन्छ। कोही हजुरबाहरू विदेश जानु परेन, बाहिर हाम्रो पालामा केही नभएर विदेश जानु पर्ने त होइन नि है। अब पर्दैन तपाईँहरूलाई विदेश जान, देश फर्किनुहोस्, गाउँ फर्किनुहोस् है, सहरबाट गाउँतिर फर्किनुहोस्, विदेशबाट देशतिर फर्किनुहोस्। र हामीले चाहिँ आकाशतिर हेरेर हाम्रो बिग्रिएको हो कि तल हेर्नु पर्यो, हाम्रो जमिनमा के छ, माटा के छन्, ढुङ्गा के छन्, रुख के छ, बारी के छ, सबै कुरा हामीले हेर्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ देश बन्छ। र देशको हरेक पालिकामा हामी के चाहन्छौँ भन्दाखेरि श्रमदान बिना चाहिँ देश बन्दैन क्या।
जस्तै श्रमदान भनेर अहिले तपाईँ भनिरहनु भएको छ, तपाईँ श्रम संस्कृति पार्टीमा आएर आफ्नो राजनीतिक करियर स्टार्ट गर्ने सोचमा हुनुहुन्छ कि स्वतन्त्र रूपमा गर्ने सोच के छ तपाईँको?
अनि म चाहिँ देश बनाउने सोच छ, मेरो पार्टी बनाउने सोचै छैन कहिले पनि होइन। अनि म चाहिँ विश्व शान्ति सङ्गठनमा पृथ्वीभरि सत्य र शान्ति, हाम्रो शिवले चाहिँ संसारभरि योग फैलाउन सकेन, हामीले किन नसक्ने? बुद्धले संसारभरि शान्ति फैलायो भने हामीले किन नसक्ने? हाम्रो किरातेश्वरले संसारभरि ज्ञान तन्त्र मन्त्र सबै फैलायो भने हामीले किन नसक्ने है? अनि त्यही भएर चाहिँ म खास अब हर्क दाईमाथि ठुलो सम्मान छ र अहिलेको तत्कालको नेतृत्वमा सबभन्दा बढी काम गरेको र सबभन्दा देशलाई आवश्यक नेतृत्व हर्क साम्पाङ हो। म साथ दिन तयार छु, देशका लागि जसले राम्रो त्यसलाई साथ दिन तयार छु र पार्टीभित्र आउनु पर्यो भन्ने चाहिँ छैन अहिलेलाई।
अहिले चाहिँ पार्टीमा आउनुहुन्न, स्वतन्त्र भएरै अगाडि बढिरहनु भएको छ।
अहिले चाहिँ खास स्वतन्त्र भएर नेपाली भएर अगाडि बढिरहेको छु। अब पार्टीमा हेर्ने हो भने अहिले सबभन्दा राम्रो नाम र सबभन्दा राम्रो काम चाहिँ श्रम संस्कृतिकै छ है।
अच्छा अच्छा।
जस्तै नेपालीलाई 5 वर्षमा करोडपति बनाउन सकिन्छ भन्ने तपाईँले निकै नै चर्चामा पनि छ यो विषय होइन, तपाईँले हरेक इन्टरभ्यूहरूमा भन्दै पनि आउनु भएको छ, विभिन्न गाउँहरूमा जाँदै पनि अवलोकनहरू पनि गर्ने क्रममा हामीले देखिरहेका छौँ मिडियामा।
हो।
यो विषयमा अलिकति विस्तृत रूपमा जानकारी गराउनुहोस्।
अलिकति अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि देश गरिब होइन, गरिब बनाइएको पढाइएको हो कि। मैले यो देशलाई स्वर्ग बनाउँछु भन्दा नि देश पहिल्यै स्वर्ग छ, चिनाउन खोजेको हो कि है। पृथ्वी स्वर्ग भन्छ, पृथ्वी पहिल्यै स्वर्ग हो, चिनाउन खोजेको हो कि। नेपालीहरू करोडपति छन्। अहिले भर्खरै तपाईँले यहीका बोटहरू जङ्गलमा हेर्नु है त, यो जङ्गलमा चाहिँ कतिमा पर्दो रहेछ भन्दाखेरि अराउन्ड 1200-1300 एल्टिच्युड जस्तो पर्छ जस्तो छ यो यसो हेर्दाखेरि होइन, 1000-1200 जस्तो छ। तपाईँले यहाँ हरियो वन नेपालको धन भन्ने त छ नि। नेपालको एक लगभग तपाईँको 75,000देखि 80,000 वर्ग किलोमिटर चाहिँ जङ्गल छ कि। यो जङ्गलमा हाम्रो अहिले के के छन् भन्दाखेरि लगभग 28 प्रकारका बिरुवा रुखहरू छन् र करिब करिब 270 प्रजातिका जडीबुटीहरू छन् कि यो जङ्गलभित्र के। त्यो जङ्गलको साल मात्रै अहिले 3600 खरबको साल छ, त्यति मात्रै हामीले सदुपयोग सबैको नकाट्ने, एउटा काट्ने 10वटा रोप्ने के। एउटा काट्दाखेरि त 50 लाख थियो 1 करोड पर्छ, तर त्यसको ठाउँमा 10वटा रोप्नलाई कति पर्छ, जम्मा 10वटा एउटाको 100 पऱ्यो भने 10वटाको 1000 रुपियाँको बिरुवा रोपेपछि भइहाल्यो, तर 50 लाख आयो। अहिले नेपालको प्रत्येकको भागमा 12-12वटा साल पर्छ भन्न खोजेको 6-6 करोड बाँड्न पुग्छ सालले मात्र। नेपाल भनेको माइन्डलक कन्ट्री हो, ल्यान्डलक कन्ट्री होइन कि। कोशीबाट जहाज चढ्यो भने अमेरिका पनि पुग्छ, अस्ट्रेलिया पनि पुग्छ, जहाँ पनि पुग्छ कि। यति इन्डियाले दिएन भने पानी फर्काएर अन्ततिर लानु पनि मिल्छ, सोच गरिब भएर हो कि। चाइनामा उत्तरतिर खोला बगाएको छ नि त। हामी मेचीदेखि पश्चिमसम्म एउटा सिँचाइ नहर बनाउँदैछौँ होइन। त्यो सिँचाइ नहर अब श्रम दानबाटै बनाउने हो, झापाबाट सुरु गरौँ या यहाँबाट सुरु गरौँ होइन। कोशीको किनारबाट चाहिँ हामीले पूर्व पश्चिम उत्तर पूर्व पश्चिमको एउटा नहर बनाइदियो, त्यसले सिँचाइलाई एकदमै राम्रो हुन्छ कि। त्यो पनि गर्नु मिल्छ। भन्न खोजेको चाहिँ हामी गरिब हुँदै होइन, यो पहाड मात्र हामीले।
र दर्शकवृन्द यति बेला यहाँ ओहो फुल आइपुगेको छ, यहाँ तपाईँलाई देख्न सक्नुहुनेछ। यो विभिन्न थरीका फुलहरू चाहिँ नि यति बेला आइपुगेको छ। ओहो, यो भनेको त फुलै फुल्न थालिसकेको रहेछ। ल गजबको यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यो शिरीष प्रजातिको फुल। आहा, ल यो फुल पनि आइसकेको छ। थुप्रै बिरुवा चाहिँ यति बेला यहाँ आइपुगेको छ। दर्शक महानुभाव, यति बेला श्रमदाताहरू पनि धमाधम आइराख्नु भएको छ यहाँ।
आयौँ है, आजदेखि सुरु हाम्रो काम।
हिजो छेमालाई नि भेटेको थिएँ हिजो याखा भवनमा।
ल साथीहरू, यति धेरै श्रमदाताहरू अघि नै आइसक्नु भएको रहेछ।
आउनु तपाईँ यहीँ खन्नु, म तल जान्छु। कहाँ यहाँ श्रम नगरी हुन्छ होइन कान्छा? म तल ढुङ्गा बोकेर जान्छु।
ल अनि एक्लै आउनुभयो आज तपाईँ?
होइन, म श्रीमानसँगै आएको।
एहे ल यहाँ एकचोटि हेरिदिनु पर्यो दाजुको। हजुरको शुभ नाम?
मेरो त दीपक राई हो।
दीपक राई। ओहो, तपाईँलाई चाहिँ अलिक कम देख्छौँ हामी होइन, सुशीला दिदीलाई चाहिँ अलिक धेरै देख्छौँ।
होइन, म चाहिँ प्राय ब्याकमै हुन्छु कि, त्यही भएर मात्रै हो। आउनु चाहिँ आइ नै बसेको हुन्छ, तर प्राय म चाहिँ जस क्यामेराको अगाडि चाहिँ त्यति देखा पर्दिनँ।
हजुर हजुर है, हुन त तपाईँलाई देख्न चाहिँ देखेकै होइन।
हजुर अलिक, हजुर अलिक,
दिदीले त गीत गाएर यति मिठो यहाँ रनमन बनाउनुहुन्छ नि, तपाईँ पनि सुन्नुहुन्छ कहिलेकाहीँ?
हजुर हजुर सुन्छु नि। हजुर
कहिलेकाहीँ चाहिँ धेरै तिमीले गीत गायौ नगाऊ भनेर सुझाव दिनुहुन्न तपाईँले?
होइन, त्यस्तो त कहिले पनि हुँदैन हाम्रो।
कहिले हुँदैन?
हजुर कहिले हुँदैन।
हो दिदी?
म कहिल्यै हुँदैन, गीत गाऊ, रमाइलो गर, जाऊ, अब म भ्याइनँ भने तिमी गइरहनु श्रममा चाहिँ भन्नुहुन्छ।
हजुर
यति धेरै उहाँ दिदीलाई श्रममा पठाउनुहुन्छ होइन, कहिलेकाहीँ त नजाऊ, आखिर त्यहाँ के पाइन्छ र तिमी जान्छौ भनेर तपाईँले भन्नुहुन्न कहिले?
हजुर अह त्यस्तो मबाट कहिले पनि आउँदैन। चाहिँ कस्तो भने नि, अब श्रम गर्नु भनेकै आफ्नै देशको लागि हो भन्ने खालको हाम्रो जस पहिलादेखिकै जनचेतना छ ममा चाहिँ भनौँ न, पहिलादेखिकै अब भएकोले गर्दाखेरि श्रम चाहिँ गर्नुपर्छ नै। अब म चाहिँ प्रायः भ्याउँदिनँ, आफ्नै कामले गर्दाखेरि पनि अलिक व्यस्ततै हुन्छ। फुर्सदको टाइममा चाहिँ जस आएकै हुन्छु म पनि, हामी दुईजना आउँछौँ।
हजुर हो,
जस्तै कोकाको पाइप तान्नेदेखिको लिएर पुर्नेसम्म होइन, त्यो के भन्छ फायर लाइन बनाउने हुँदी पनि धेरैचोटि गएको छु म पनि।
हजुर
तर अब जस त्यति अगाडि चाहिँ म आएको छुइनँ कि, त्यही भएर म त्यो त्यति नदेखिएको।
हजुर। दिदी हो, उहाँले पठाउनुहुन्छ, उहाँले भने जस्तै हो हो कि उहाँले कुरा बनावटी बनाउनु भएको पनि हुनसक्छ
हो, उहाँले त होइन, कहिल्यै होइन, यो त पाप लाग्छ, यस्तो सोच्नै हुँदैन।
है?
उहाँले त लु गाडीले छोडो बाबा पुर्याइदिनु भन्यो भने त कुदाएर उहीँ पुर्याइदिनुहुन्छ। अब एकपल्ट कोकामा त्यो के उसमा पाइप पुर्नु जाँदा नै होला,
ओहो,
अनि तान्नु जाँदा
ए तान्नु जाँदा बिमार हुँदा त यहाँदेखि उहाँ कोकाको शिर पुग्नुभयो लिनु। अनि म बिमार भएँ आउनु भन्दा ऊ यहाँदेखि जानुभयो, कहिले त नराम्रो त भन्नुहुन्न, जाइरहु जाऊ साथीभाइसँग चिनजान गर भन्नुहुन्छ। अब त्यस्तो हाम्रोमा चाहिँ नराम्रो कहिल्यै छैन।
पक्कै पनि पहिलोचोटि आज सुशीला दिदी र यहाँ दाईसँग एकै ठाउँमा भेट्ने मौका सौभाग्य प्राप्त भइरहेको छ, यो ऐतिहासिक हुनसक्छ होइन?
हजुर हजुर
यति मिठो मिठो मायाको गीतहरू गाउनुहुन्छ उहाँले होइन?
हजुर,
खास दुईजनामा माया चाहिँ कसले बढी गर्नुहुन्छ? तपाईँ दाईले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ? लु आज नढाँटी भनिदिनुहोस् है।
उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ।
होइन,
किन म चाहिँ अलिक छुच्ची छु कि, रिस उठ्यो भने गाडाङ र गुडुङ कराइहाल्छु, उहाँ बोल्नुहुन्न, उहाँकै धेर माया भन्नु पर्ला नि।
हो भनेपछि उहाँ अलिक छुच्चा हुनुहुन्छ?
छुच्चा भन्दा नि अलिकति धेरै धेरै बोल्ने बानी चाहिँ छ, त्यति मात्रै हो।
रिस कडा।
उहाँको धेरै बोल्ने बानी छ
छुच्चा हजुर, फटाङटङ बोलिहाल्छ कि, अनि त्यसपछि अरू त त्यस्तो छैन।
है?
हजुर,
कति बेला चाहिँ तपाईँलाई रिस उठ्छ खास?
म त खोइ रिसाएको अहिलेसम्म खासै थाहै छैन मेरो जिन्दगीमै भनौँ न।
थाहा छैन है?
हजुर, म त्यस्तो रिसै उठ्दैन खासै।
होइन दिदी, तपाईँले त अनि तपाईँ श्रीमान दाई त अनि गौतम बुद्धै भेट्नु भएको छ त नि।
अब बुझ्दै भन्नु पर्यो नि, अब बोल्नु पनि हुन्न, म कराउँछु डाँडाङ र डुडुङ गर्छु, बोल्दै बोल्नुहुन्न।
कहिले काहीँ त कुटाइ पनि दिनुहुन्छ क्या हो तपाईँले त्यो? अहिले त छैन होला त्यो।
दिन्न, आफूभन्दा शिरलाई त हात त हाल्दिनँ।
हो?
होइन दिदी, पहिला त टिम अरू नै थियो, अहिले फेरि अरू नै टिम।
होइन, बढाएको मैले चाहिँ श्रीमानलाई पनि यसो बढ्दै गरौँ भनेर ऊ तल छ टिमहरू।
ए सङ्ख्या बढाउनु। ए
ओहो, अब मैले सकिहालेँ कि ठ्याक्कै अब जिन्दगीको कुरा गरिहाल्यौँ हामीले होइन?
हजुर हजुर,
खास कसले पहिला मन परायो खास चाहिँ? अब भनिदिनुहोस् न आज यहाँनिर, यो पनि खुलाइदिनुपर्छ आज।
यो
भन्नाले
तपाईँले मन पराउनु भयो कि दाइले मन पराउनु भयो पहिला?
मैले पढाएको हो, मैले राखेको
प्रस्ताव कसले राख्यो?
ए
लु।
के भन्नुभयो तपाईँले पहिला?
ल, तर
अब के फेरि त के के त भन्नु भएन नि त।
माया पिरतीका होइन, मतलब भनेको अब लु तपाईँलाई हुन्छ नि अब मन पराउँछु तिमी राम्रो लाग्छ भन्ने
धेरै राम्रो।
होइन, त्यस्तो भनिन्न हामी चाहिँ, अब यसो
यस्तै
होइन, त्यतिखेर अलिकति हाम्रो पालामा लाटै जमाना थियो हजुर।
लाटै जमाना थियो। चिठीको कुरा थियो होला, चिठी लेख्नु भयो को
हजुर, चिठीको कुरो थियो। हजुर,
होइन,
होइन? अनि
चिठी भन्दा नि हामी चाहिँ नजिक नजिकै थियौँ।
भेटघाट चाहिँ हुन्थ्यो
नजिकै नजिकै हुँदाखेरि त्यही बोल्ने ओर्ने यताउता गर्दा गर्दै कतिखेर माया पिरिम बसेछ थाहै भएन।
थाहै भएन।
हजुर,
कति बेला महसुस भयो त?
बिहा गरेर
त्यस्तै होला अब हाम्रो।
उहाँ पहिल्यैबाट गीत पनि सुनाउनुहुन्थ्यो होला है?
हजुर हजुर, हामी गाउँमा हुँदाखेरि पनि यस्तै देउसे भैलो खेल्न जाँदाखेरि पनि गीत गाउने होइन। अब अलिअलि म पनि स्वर चाहिँ दिन्थेँ, आवाज नराम्रो भए पनि होइन, सँगसँगै गीत गाउने
ए
ओ उहाँले नै भन्नुभयो नि प्रस्ताव मैले नै राखेँ, मैले नै पहिला, तपाईँले स्वीकार दिनुभयो
नाच्ने ओर्ने गरिन्थ्यो। हजुर हजुर, स्वीकारेरै त अहिलेसम्म जिन्दगी चलिराखेको।
त्यति बेलाको कुरा है?
हजुर हजुर हजुर।
छोराले छोरीलाई प्रायः जसो राखेको सुनिन्छ होइन? यहाँ त हाम्रो दिदीले उल्टो भएछ होइन?
उल्टो भएछ नि त नि।
एकदम साहसी हुनुहुँदो रहेछ हाम्रो दिदी, कला गला सबै भएको मान्छे हुनुहुन्छ उहाँ,
साहस
हो हो हजुर,
साहसी हो नि त, साहसिक हुनुहुन्छ। उहाँको त तपाईँको नसा नसामा गीत पुर्छ होइन?
सबै निस्किजान्छ।
पल पलमा फुर्छ गीत होइन?
हजुर
अहिले एकचोटि दाईको लागि एउटा गीत गाइदिनुहोस्,
एउटा एक लाइनमा।
एक लाइनमा मात्रै।
हुन्छ।
यो इतिहास हुनसक्छ यही भिडियो।
हो
त्यति बेला त्यो समयमा म यो गीत गाएँ।
सलल खोली श्रीमानसँगै आयौँ है जोडी, आयौँ है जोडी, श्रीमानसँगै आयौँ है जोडी।
ओहो, दाइले एउटा टुक्का फेरि यसको उतार थोरै आउँछ आउँदैन?
आउँदैन मलाई।
तपाईँ सिकाउनु भएको छैन?
आउनुहुन्न, स्वर दिने मात्रै हो त।
हो, उसो भएदेखि उहाँकै टुक्का तपाईँले पनि घाँस उहाँ होइन, उहाँले चाहिँ तपाईँलाई भनेको बनाउनु पर्यो क्या अब।
यताबाट
मेरो तर्फबाट
जहाँ भन्यो त्यहीँ पुर्याउँछु तिमीलाई। घाँस काट्ने सिमलाई जहाँ भन्यो त्यहीँ पुर्याउँछु तिमीलाई।
पुऱ्याउँछु तिमीलाई।
भनेपछि दाइले भन्नुभयो होइन त?
हजुर, यो चाहिँ दाजुको।
हजुर,
उहाँको त नसा नसामा चाहिँ पुरिहाल्छ कि, कस्तो खतरा छ उहाँ त।
कस्तो राम्रो गीत गाउनुहुन्छ होइन। ओहो, अब अन्तिममा टुङ्ग्याइदिनु न एउटा गीत।
आरालाई काट्यौँ अब चाहिँ काममा आफुन्जेल लागौँ, आफुन्जेल लागौँ, अब चाहिँ काममा आफुन्जेल लागौँ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
छोटो कुराकानी भयो होइन, तर एकदमै राम्रो कुराकानी भयो साथीहरू होइन।
असाध्यै राम्रो जोडी हुनुहुन्छ उहाँहरू।
उहाँ चाहिँ हाम्रो सुशीला दिदी नियमित श्रमदाता, धरानको विकासको निमित्त चाहिँ नि अनवरत रूपमा लागिराख्नुहुने त्यस्तो एउटा श्रमदाता व्यक्तित्व हुनुहुन्छ। देशप्रेमी, धरानप्रेमी, विकासप्रेमी हुनुहुन्छ। उहाँसँगै उहाँको चाहिँ नि जीवन साथी जो उहाँको श्रीमानसँगै हामीले कुराकानी गऱ्यौँ दर्शक महानुभाव। र यहाँ पनि हामी देख्दैछौँ दिदीबहिनीहरूले एकदमै धेरै जोस, जाँगर, ऊर्जाका साथ यति बेला यहाँ चाहिँ नि काम गरिराख्नु भएको छ। यहाँको चाहिँ टिम लिडर को हुनुहुन्छ? यहाँको टिम लिडर को हुनुहुन्छ? यहाँको टिम लिडर कोही हुनुहुन्छ? लिडर हो, आफै होला, नत्र भने यहाँ डिजाइनर गोपाल दाईले टिम छुट्याइदिनु भएको हुन्छ लिडर सहितको। त्यो खोज्न चाहेको मैले। ल साथीहरू, निकै रमाइलो छ है त।
रमाइलो माहौल।
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
नमस्कार, यहाँ हाम्रो प्यारा
ल ल, खोइ औषधि छैन त दिदी?
डाक्टरहरूले काम
ए राख राख। ल ल,
बेला बेलामा खिच्नुहुन्छ फोटो। ल यहाँनिर यसरी
ओहो, यहाँ पनि बडो गजबको संरचना चाहिँ निर्माण भइसकेको रहेछ यहाँ। ओहो, ल यो बाँस छ एउटा निकै गजबको बाँस छ। यो बाँसलाई चाहिँ वरिपरिबाट चाहिँ नि बाउन्ड्री गरिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी बाउन्ड्री छ। कोहीजना चाहिँ यता लाग्नु भएको रहेछ। ओहो, कति मिलेर काम गर्नुभएको है। आज वर्षौँ भइसकेको छ दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा मिलेर काम गरेको यो वर्षौँ भइसक्यो। अहिलेसम्म उहाँहरू बिचमा मैले बार बार भन्ने गर्दछु, उहाँहरू बिचमा एउटा तिक्तता भन्ने कुरा, उहाँहरू बिचमा भनेको त्यो एउटा नराम्रो हुन्छ नि, एक आपसमा चाहिँ मनमुटाव हुने, त्यो कहिल्यै पनि देखिएको छैन। हेर्नुहोस् त, सबैजना हाँसी खुसी हुनुहुन्छ यहाँ, हेर्नुहोस् त ल, सबैजना हाँसिराख्नु भएको हुन्छ।
अत्यन्तै राम्रो काम
आज तिहारदेखि काम सुरु भएको अनि एकदम खुसियालीले यहाँ सबैजना हाँसी खुसी भएर चाहिँ काम गर्दैछौँ हामी चाहिँ।
ल हो, तपाईँ त 17 डाँडा घोपा हाम्रा उपाध्यक्ष लीलाबहादुर बुढाथोकीको तपाईँ के पर्नुभयो?
हजुर, 17 डाँडा हजुर, म श्रीमती नजिकै घरकै आफ्नै श्रीमती।
नजिकैको? ए अनि ल तपाईँसँग नि आज हाम्रो लीलाबहादुर बुढाथोकी नगरका उपाध्यक्ष उहाँको चाहिँ नि जीवन सङ्गिनी हुनुहुन्छ होइन।
हजुर,
अनि थुप्रै भयो तपाईँ पनि आउनुभएको
म त थुप्रै भइसक्यो आएको हो। हामी सँगै हिँड्छौँ, म श्रीमान पनि हुनुहुन्छ, म पनि हिँड्छु, मेरो छोरीहरू पनि हिँड्छन्, अनि हामी चाहिँ परिवारै लागिरहेको छौँ।
ए? हजुर, सबै परिवारै लाग्नुभयो होइन? के पाइराखेको छ यहाँ तपाईँहरू यसरी परिवारै लाग्नु छ? अलिअलि पाइन्छ पैसा सैसाहरू के केहरू यसो खानेपिउनुहरू
पाउन चाहिँ अहिलेसम्म अब हामीले केही पनि पाएको छैन, यी काम मात्रै पाइरहेको छौँ। हजुर, त्यस्तो लिने दिने चाहिँ हामीसँग भएको छैन, छैन।
छैन? लोभ लालच केही छैन, केही पाउँछु भनेर आएको होइन,
हामी त केही पाउँछौँ भनेर आएको छैनौँ। यो जे होस्, जे जे यो काम हुन्छ त्यसलाई चाहिँ हामी एकदम मेयर साहबलाई चाहिँ सघाउँ भनेर चाहिँ आएको हामी चाहिँ।
हो सघाउँ भनेर, देश विकास गरौँ भनेर
हजुर, देश विकास गरौँ भनेर चाहिँ हामी परिवारै लागेको छौँ हामी चाहिँ।
परिवारै लाग्नु भएको छ।
हजुर,
भनेर कुनै लोभ लालच भन्ने केही छैन, पक्का हो त्यो?
छैन, छैन, हामीलाई छैन, पक्का हो,
ढाँट्नु भएको त होइन नि?
ढाँटेको छैन। अब यत्रो 3 वर्ष भइसक्यो त हामीलाई लागि परेको तपाईँहरूले पनि देखिराख्नु भएको छ त नि, होइन?
ओहो ओहो ओहो
मेरो छोरीहरूलाई पनि देख्नुभएको छ, मलाई पनि देख्नुभएको छ, अब लिलाजीलाई पनि देख्नुभएको छ।
छ।
अनि हामीले केही त पाएको छैनौँ अहिलेसम्म।
लिलाजीले नै जाउँ भन्नुहुन्छ कि तपाईँले भन्नुहुन्छ?
हामी त लिलाजीलाई पनि भन्नुहुन्छ, हामी आफै हिँड्नु नि हिँड्छौँ।
आफै है।
हजुर, छोरीहरू पनि हिँड्छन्, म पनि हिँड्छु। अनि हामी चाहिँ आफै खुसी, रोकटोक छैन। श्रीमानलाई पनि रोक्ने छैन, मलाई पनि रोक्नुहुन्न, आफै खुसी भयो हिँड्यो।
भनेपछि तपाईँहरूलाई यो कुनै स्वार्थ छैन भने स्वार्थ चाहिँ के छ खास चाहिँ?
स्वार्थ त छैन हामीलाई। हजुर, स्वार्थ त केही छैन, हामीले चाहिँ देश बनाऊ भन्ने मात्रै छ हामीलाई चाहिँ।
स्वार्थ चाहिँ के छ अरू चाहिँ मात्रै छ है।
हजुर,
यो अभियानमा आइसकेपछि केले चाहिँ तपाईँहरूलाई यति धेरै चाहिँ तान्यो, चुम्बकले जस्तो
हामीलाई चाहिँ यही अब काम गरौँ, अब यसरी जुनै काम पनि गर्दा हुँदो रहेछ भनेर चाहिँ हामी चाहिँ अनि लगातार देश विदेशदेखि लिएर सबैजनाले मन पराउनु भन्नुभएको छ। अनि हामी चाहिँ लागि परि नै राखेको छौँ, हामी चाहिँ लागि नै परिरहेको छौँ।
लागि परिरहनु भएको छ? यहाँ काम गर्दाखेरि अथवा तपाईँहरूले गरेको कामहरू सही ठाउँमा भएको हुनाले तपाईँ आत्मसन्तुष्टि मिल्छ
हजुर, एकदम आत्मसन्तुष्टि भएर नै हिँड्छौँ हामी चाहिँ।
है?
हजुर,
हो, हुन्छ। तपाईँको नाम?
मेरो रेणुका बुढाथोकी।
रेणुका बुढाथोकी हुनुहुन्छ यति बेला।
हजुर हजुर।
उहाँसँग हामीले कुराकानी गऱ्यौँ साथीहरू। उहाँ चाहिँ उपाध्यक्ष हाम्रो लीलाबहादुर बुढाथोकीको जीवन सङ्गिनी हुनुहुन्छ। उहाँसँग पनि पहिलोचोटि कुराकानी गऱ्यौँ हामीले। ल हेर्नुहोस् त, यहाँ 10 तिहार मान्न थालेको झार जङ्गल पलाइहालेछ होइन त है?
आज फेरि यस्तो भएछ, फेरि उखाल्दैछौँ हामी।
हो, तिहार मनाउन भनेर केही दिन मात्र हामी बिदामा बसेका थियौँ, एकातिर यता झार पलाइहालेछ
हामी पलाए पनि फेरि निरन्तर हामीलाई यो चाहिँ दिनै राखेको हुन्छ, पलाउन दिँदैनौँ, सफा नै गरिराख्छौँ हामी,
है, फेरि पलाउन दिँदो। ओहो, ल ल खालिहाल्छौँ।
खालिहाल्छौँ हामी।
ल ल साथीहरू हेर्नुहोस् है, अस्ति उहाँहरूले चिरिचट्ट बनाएर जानुभएको थियो यो ठाउँ, तपाईँहरूलाई थाहा छ। तर आज आउँदै गर्दाखेरि आज 12 गतेदेखि सुरु भएको छ। आजदेखि भने चाहिँ नि फेरि उहाँहरूले सुरु गर्नुभएको छ र यहाँका झार जङ्गलहरू पन्साउने काम भइराखेको छ। ल हेर्नुहोस् है साथीहरू, ल डोजरले गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँ पनि ढुङ्गा त निकै पो कलेक्सन गर्नु भएको रहेछ। त्यो कहाँबाट आयो ढुङ्गा त? ए हे, ट्र्याक्टरबाट रहेछ यो। ल यहाँ संरचना निर्माण गर्नका निमित्त चाहिँ नि यति बेला यो जगहरू खन्ने काम धमाधम गर्दै हुनुहुन्छ। यहाँ त मान्छे हराइहाल्नु भएछ नि, थोरै हुनुभएछ त।
दिनुहोस् न तपाईँ
ल
पानी लिनु।
ल हाम्रो पद्मा दिदी पनि आइसक्नु भयो। आइयो,
ढिलो भयो, साथीहरू पर्खिँदा पर्खिँदा लामो साह्रै हातहरू खुच्चियो कि ढुङ्गाले।
कोचियो कोचियो। हाम्रो पद्मा दिदी पनि यति बेला फाइनली आइसक्नु भएको छ साथीहरू। भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ 3-4 जना मात्रै हुनुहुन्छ, यहाँ 3-4 जना मात्रै हुन्छ। गोपाल दाजु नमस्कार। अहिले चाहिँ यहाँ यो संरचना नै निर्माण सुरु भएछ होइन, यो चाहिँ बाटोको लागि के को लागि हो दाजु यस खास है?
हजुर। यो चाहिँ हाम्रो पेरिमिटर बाटो प्लस चौतारी।
ए प्लस चौतारी।
यो छेउछेउमा वरिपरि चक्कर लगाउने बाटो छ नि जुन,
यसमा चाहिँ तपाईँको यो हाम्रो के अरे फलैचा पनि बस्छ यो बाटोमा?
बाटोमा हरेक 15 फुटमा एउटा फलाइचा हुन्छ कि, त्यो चाहिँ सबैको यसरी चक्करै जान्छ।
ए हिँड्दै आउने हिँड्दै आउँछ, ए हिँड्दै आउने, फेरि बुढाबुढीहरू त गल्छन्, फेरि बस्नु पर्यो।
बस्छ। अनि दुईतिर रेलिङ हुन्छ नि, उहाँहरू हिँडेरै तपाईँको पुरा मिल्छ। जस्तो यो तपाईँको हाम्रो के भन्छ स्ट्रोक भएर रिकभरी फेजमा हुनुहुन्छ, कति त्यो हिँड्नु नसक्ने लठी टेकेर हिँड्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो रेलिङको टेक्दै टेक्दै समात्दै जानु मिल्यो कि तपाईँको।
यस ओहो, ए रेलिङ पनि बस्छ यो साइडमा बस्छ कि यो साइडमा बस्छ?
रेलिङ बस्छ। हजुर हजुर, दुईतिरै हुन्छ रेलिङ।
दुईतिरै बस्छ है।
उहाँहरू रेलिङ समात्दै परसम्म हिँड्नु मिल्यो।
रेलिङ चाहिँ के को हुन्छ खास चाहिँ?
रेलिङ हाम्रो फलाम।
फलामको हुन्छ है।
रेलिङ बेन्च सबै फलामको हुन्छ यो चाहिँ।
ए त्यहीँ एट्याच हुन्छ, झन्डै झन्डै एट्याचै हुन्छ है।
हजुर सबै एट्याच हो त्यहीँ। हजुर दुईवटा will chair यसरी पास गर्नु मिल्छ बाटो चाहिँ, चौडा चाहिँ त्यो खालको हुन्छ तपाईँको।
ए भनेपछि दुईवटा व्हिल चेयर चाहिँ ठुलै हुने रहेछ बाटो।
हजुर ठुलै हुन्छ तपाईँको।
अब भने चाहिँ अब यो फिक्स नै यो संरचना बन्न थाल्यो अब चाहिँ।
यो अब फिक्स हो तपाईँको। यो बाटो यहाँबाट सुरु हुँदै हुँदै थपिँदै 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 जान्छ, बाटोको आफ्नै रफ्तार हुन्छ, अनि अरू बिचमा बन्ने संरचना आफ्नै रफ्तार हुन्छ कि तपाईँको।
हजुर।
त्यसो हजुर पेरिमिटर पनि बन्दै गर्छ, अरू पनि अब बन्नु सुरु हुन्छ।
सुरुमा चाहिँ यो पेरिमिटर बन्छ, सुरु पनि बन्दै गर्छ होइन।
अब तपाईँको रेस्टरुमहरू, चौतारीहरू होइन, त्योहरू बन्नु सुरु भयो अब तपाईँको।
यो ब्रेन्चीहरूको कुरा चाहिँ अब यो पनि बस्न थाल्छ ठाउँ ठाउँमा, अब के छ
यो पनि तपाईँको अब सुरु हुन्छ। हाम्रो चाहिँ बेन्ची तपाईँको यतिवटा बेन्ची जम्मा चाहिन्छ भन्ने हुँदैन होइन, ठाउँ अनुसार हामीले कहाँ कहाँ ठाउँ निकाल्छौँ त्यो अनुसार बेन्ची पनि बढाउँदै लान्छौँ कि तपाईँको।
ठाउँले मागे अनुसार चाहिँ।
हजुर कथाले मागे अनुसार त्यसरी बढाउँदै लान्छौँ।
हाम्रो उता बेन्चीहरू बन्न थालिसक्यो, के छ अर्डर?
बेन्ची होइन, यहाँ त्यो ठाउँ कत्रो निस्क्यो त्यो ठाउँ अनुसार डिजाइन निस्किने हो कि तपाईँको, त्यस्तो हुन्छ।
ए त्यो ठाउँले कति माग्छ त्यो अनुसार ठ्याक्कै त्यो तल बनाउने गडरै ल्याउने चाहिँ यहाँ होइन रहेछ।
ठाउँले कति माग्छ त्यो अनुसार गर्छौँ। हजुर हजुर त्यस्तो हुँदैन, यहाँ हुँदैन त्यस्तो।
पहिले ठाउँ निकाल्ने अनि त्यो ब्रेन्ची कत्रो लाग्छ, कुन साइजको लाग्छ त्यो सबै हेरेर नै गरिन्छ होइन।
ठाउँ निकाल्ने कुन आकार माग्छ त्यसले होइन, त्यस्तो हुन्छ। हजुर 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 त्यो हुन्छ हाम्रो।
ओहो ल भनेपछि आज चाहिँ कुन कुन सेक्सनमा काम हुँदैछ अहिले चाहिँ?
आज हाम्रो यही यो हाम्रो मिनी गल्फ एरिया हो होइन, उहाँ एउटा चौतारी, गोलो चौतारी, त्यो चौतारी छ बाँसमुनिको, त्यो भर्ने काम।
हजुर हजुर हजुर
अनि तल हाम्रो बाटो उता जाने बाटोको त्यहाँ सरसफाइ, अनि यहाँ तपाईँको अब ऊ हुन्छ, यहाँ अर्को चौतारीको गोलो चौतारीको ठाउँ बन्दैछ।
हजुर
यहाँ दुईतिर गोलो चौतारी बन्छ कि, त्यो दुईवटा चौतारी एकैचोटि बनाउने, त्यही भएर उताको रेडी भयो यताको रेडी गर्दैछौँ तपाईँको।
हजुर ए
अब त्यस्तो हुन्छ।
पल्लो यो संरचना नि बनाउनु भएको छ नि यो दाजु, त्यो
हजुर हजुर त्यो स्नेक प्लान्टहरू भएको त्यो चाहिँ हाम्रो बलिङ गर्ने ठाउँ हो।
हजुर।
यसरी त्यो बल गुडाएर खोपी खेल्ने टाइपको के।
ए त्यो ठाउँ चाहिँ
उहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू आउनुहुन्छ अनि मजाले यसो छेउमा बस्नुहुन्छ अनि यसरी खोपी खेल्ने उहाँले।
ए
त्यो यतापट्टि चाहिँ चेस हुन्छ, यो माथिल्लोपट्टि चाहिँ बाघचाल।
यो माथिल्लोपट्टिको बाक्सा।
हजुर ठुलो ठुलो बाघचाल के तपाईँको, त्यो उचाल्दै खेल्ने पर्ने।
ओहो तिहार पछाडिदेखि आजदेखि काम सुरु फेरि भयो है।
हजुर आज पहिलो दिन।
आज के छ अब?
हजुर
आज अलिक दाजु श्रमदाताहरूको उपस्थिति अलिक कम हो।
आज सुरु दिनमा अलिक कमै हुन्छ, अब कतिजना गाउँबाट आइपुग्नु भएको छैन होला, कति ऊ होला होइन, त्यसले गर्दाखेरि आज अलिक कमै हुन्छ। तर हाम्रो कामको रफ्तार चाहिँ रोकिँदैन, उहाँले रफ्तार त बढाइहाल्नुहुन्छ। हजुर
बढाइहाल्नुहुन्छ होइन। हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
ल हुन्छ ल है।
हस्, thank you so much. ल यति बेला यहाँ भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
सुन खोज्ने अभियान, सुन खोज्ने व्यक्तिहरू यहाँनिर हुनुहुन्छ, हेर्नुहोस् ल। सुन खोज्ने टिम यस्तो अनुहारहरू हेर्नु,
ल ल यहाँ चाहिँ चारजनालाई मात्रै हो। यहाँ चाहिँ अहिले गोपाल दाइले नै तपाईँहरूलाई यहाँ चाहिँ खतरा टिम रहेछ नि त फेरि होइन?
चारजना एकजनाको अनुहार देखिएन।
हो हो
सुन चाहिँ साँच्चीकै ठुल्ठुलो निकाल्छ।
ल गजबको है। ल यसरी अब भने चाहिँ ज्येष्ठ नागरिकको काम सुरु भइसकेको छ साथीहरू, यहाँ हेर्नुहोस् है।